सारा निरौला टिकटक चलाउनेहरुका लागि यो कुनै नौलो नाम भने होइन। एकताका टिकटकमा सबैले मन पराउँथे उनलाई। मिठो बोली अनि हसिलो अनुहार भएका कारण छोटो समयमा थुप्रै फलोवर्स र धेरै लाइक बटुल्न पनि सफल भइन्। तर पछिल्लो समयमा एकाएक सारा घृणाको पात्र बन्न पुगिन्। एकजना पाकिस्तानी केटाको लहै लहैमा लागेर मुस्लिम धर्ममा लागेको कुरा बाहिरिएपछि उनका शुभचिन्तकहरु नै उनको विरोधमा उत्रिए।
अस्सलाम वालेकुम एवरीवन, मैं आप सबका राजा जी कश्मीरी, मेरे साथ हैं सारा सिस्टर। अल्हम्दुलिल्लाह मेरी बहन सारा ने इस्लाम कबूल कर लिया है और ये मुस्लिम हो गई हैं। जी सारा सिस्टर।
अस्सलाम वालेकुम एवरीवन, अल्हम्दुलिल्लाह मैं मुस्लिम हो गई हूँ।
साराले इस्लाम धर्म अवलम्बन गरेर सम्पूर्ण नेपालीहरूको इज्जतमा दाग लाग्ने काम गरेको भन्दै खाडी मुलुकमा कार्यरत नेपालीहरूले आक्रोश व्यक्त गरेको देख्न सकिन्छ। विगत केही वर्षदेखि युएईमा बस्दै आएकी विवाहित महिला सारा निरौलाले श्रीमान र छोरी हुँदाहुँदै किन धर्म परिवर्तन गरिन् भन्ने कुरा आफैमा शंकास्पद छ। यदि उनी मुस्लिम धर्मको परिवारमा विवाह गरेर गएको भए धर्म परिवर्तन सामान्य मानिन्थ्यो, तर त्यसो नभई बिना कारण धर्म परिवर्तन गर्नुले कतै पैसाको लोभ लालचमा यस्तो निर्णय गरिएको त होइन भन्ने जिज्ञासा उठ्नु स्वाभाविक हो। धर्म परिवर्तन गर्न पाउनु जोसुकैको पनि व्यक्तिगत अधिकार हो, तर बिना कारण धर्म परिवर्तन गरेर आफूलाई उत्कृष्ट साबित गर्न खोज्नु मूर्खता बाहेक केही होइन।